दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबर पनि विशेष रहेका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले धोबी पछाड पछाडिदिएको छ। यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको क्रेज झन बढेको छ। अब बुढा र पुराना भ्रष्टाचारी नेताहरूलाई निकै झड्का लाग्ने देखिएको छ। पूर्व न्यायाधीशदेखि चर्चित कलाकारहरूले समेत दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समर्थन गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङले के भने त विदेश पुगेर, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। यता पुराना दलहरू अब सुध्रिनै नसकिने गरी पतनको बाटोतिर उन्मुख भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। भिजिट भिसा काण्डबारे पुष्पकमल दाहाल प्रचण्डले निकै ठुलो खुलासा गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहबारे पनि निकै ठुलो खुलासा भएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीको होस चेत उड्ने गरी विद्यादेवी भण्डारीले अब आफूले नेकपा एमालेको अध्यक्ष सम्हाल्ने, नेकपा एमाले सम्हाल्ने घोषणा गरेकी छन्। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै मनिषा कोइरालाले राज्यबाट रवि लामिछानेलाई अन्याय भयो भनेकी छिन्। यसबारे पनि खबर लिएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीकै संलग्नतामा दमाक भ्यू टावर सङ्गठित भ्रष्टाचार भएको गम्भीर आरोप लागेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राम्रैसँग पुराना दलहरूलाई घन्टी बजाइदिएका छन्, भ्रष्टाचारीहरूको हालीमुहाली तोडेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेकै कारणले यति बेला जनताहरूले बोल्ने र जनताहरूको आवाज सुन्ने बाध्य हुन सरकार परेको छ। पूर्व न्यायाधीशदेखि चर्चित कलाकारले रविलाई साथ दिएका छन्। सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेल पुगेसँगै केही समय राष्ट्रिय स्वतन्त्र पार्टी दिशाहीन बन्यो, तर पछिल्लो समय भने राष्ट्रिय स्वतन्त्र पार्टीले बिस्तारै गति बढाउँदै लगेको छ। उसले आफ्नो अभिष्टमा पनि उनप्रष्ट बन्दै गएको देखिन्छ। सांसद सञ्जाल र सडकमा उसको उपस्थित बाक्लिन थालेको छ। उसले चलाइराखेको हस्ताक्षर अभियान होस् वा रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबारे उसको तयारी होस्, भिजिट भिसा प्रकरणमा निरन्तर गरिरहेको विरोध नै किन नहोस्, रवि लामिछानेकै अभावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि लय समाउन थालेको छ। यता प्रतिनिधि सभा सदस्यको लागि कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ। यो निर्वाचन प्रतिनिधि सभा सदस्यमा दलीय वा स्वतन्त्र उम्मेद्वारको जित हार भन्दा बढी प्रतिष्ठाको लडाईँको विषय हो। दल र स्वतन्त्र उम्मेद्वार अहिले सोच विचारी तयारीमा लागिरहेका छन्। दर्शक महानुभावहरू, एमाले काङ्ग्रेस आफ्नो जनसमर्थन कायमै राख्न देखाउन जितको खोजीमा रहनेछन् भने उता रासपा उपनिर्वाचन केन्द्रित तयारीमा लागेको छ। राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकले उपनिर्वाचनलाई लक्षित गर्दै उम्मेद्वार छनौट कार्यविधि समेत स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाएको छ। उसले केही दिनमा नै कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिलाई आवेदन आह्वान गर्ने पनि बताइसकेको छ। त्यसपछि नै उम्मेद्वार छनौट गरिनेछ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले एकातिर चुनाव लक्षित तयारी गरिरहेको छ भने अर्कोतिर उसले रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान नै चलाएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले लय समाति राखेको छ। दर्शक महानुभावहरू, रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै प्रतिशोधको लागि हस्ताक्षर अभियान चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानले पनि गति समाएको छ। हस्ताक्षर अभियानमा अहिलेसम्म कलाकार विपिन कार्की, रमेश उप्रेती लगायत कलाकारको उपस्थिति रहेको छ। हस्ताक्षर गर्न नायिका रेजिना उप्रेती पनि घन्टी घर पुगेकी हुन्। साथै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि हस्ताक्षर अभियानमा पुगेका छन्। पूर्व प्रधानमन्त्री भट्टराई रासपाकै पार्टी कार्यालय पुगेर हस्ताक्षर गरेका हुन्। दर्शक महानुभावहरू, यता मनिषा कोइरालाले पनि दर्शक महानुभावहरू रवि लामिछानेलाई अन्याय भयो भन्दै हस्ताक्षर गरेकी छिन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीकै संलग्नतामा दमक भ्यू टावरको भ्यू टावरमा सङ्गठित अपराध भएको भन्दै झापाको दमकमा अवस्थित भ्यू टावरमा सङ्गठित भ्रष्टाचार भएको भन्दै सरकारवालाहरूले छानबिनको माग गरेका छन्। स्थानीय तथा सञ्चारकर्मी अभिन मेङ वाङ होले बुधबार सांसद डबलीमा पत्रकार सम्मेलन गरेर भ्यू टावर निर्माणको नाममा सार्वजनिक सम्पत्ति हिनामिना गर्न खोजेको भन्दै छानबिन समेत गर्न माग गरेका छन्। यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले गैर गौरवको आयोजनाको रूपमा निर्माण गरेका उक्त भ्यू टावर सम्बन्धी सम्झौता गर्न पनि सार्वजनिक गर्न पनि मेङवाङले माग गरेका छन्। दर्शक महानुभावहरू, भ्यू टावर निर्माणको विषयलाई पारदर्शी बनाउन आफूले लामो समयदेखि दर्शक महानुभावहरू कुनै कागजात समेत फेला नपारेको भन्दै उनले यो भ्रष्टाचार भएको दावी गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा उक्त भ्यू टावर निर्माण भएको र सार्वजनिक सम्पत्ति अप्रादेशी रूपमा व्यक्तिले लाभ लिने खेल भएको दावी मेङवाङ हो पत्रकारले गरेका छन्, खुलासा गरेका छन्। उनले भने डुबान हुने ठाउँमा प्रधानमन्त्रीज्यूकै पहलमा भ्यू टावर निर्माण गरिएको छ। उहाँले भ्यू टावरलाई निकै महत्त्व दिनुभएको छ। यसमा भएको सङ्गठित भ्रष्टाचारमा उहाँको पनि संलग्नता हुन सक्छ। उहाँमाथि पनि छानबिन हुनुपर्ने उनले माग गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो ठक्कर लागेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब सत्ताच्युत हुने पक्का पक्की देखिएको छ। यता विद्यादेवी भण्डारीले आफू नेकपा एमालेमा अध्यक्ष बन्नको लागि नेकपा एमालेमा आएको बताएपछि केपी शर्मा ओलीको होस चेत उडेको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको साम्राज्य ध्वस्त भएको छ। अन्ततः नेकपा एमालेबाट ओलीको पत्ता साफ हुने देखिएको छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको अध्यक्षमा प्रधानमन्त्री केपी शर्मा ओली फेरि नआउने विश्वास व्यक्त गरेकी छन्। इमेज टेलिभिजनको एक कार्यक्रममा पत्रकारसँग गरेको कुराकानीमा उनले यस्तो बताएकी हुन्। एमाले नेतृत्व फेरिने उनले विश्वास व्यक्त गरेकी हुन्। दोहोऱ्याएर एउटै कक्षामा जाँच दिन्न भन्ने खालको व्यक्ति केपी शर्मा ओली हो। विद्यादेवी भण्डारीले भनेकी छिन्, मलाई लाग्छ अरू नेताहरूले भने भन्दैमा दोहोऱ्याएर तेह्राएर मैले चिनेको केपी शर्मा ओली त्यस्तो होइन। यद्यपि माधव नेपालहरूले पार्टी छोडेकाले एमाले अध्यक्ष ओली दोहोरिनु परेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तर्क रहेको छ। तर अब केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नेमा आफू विश्वस्त रहेको बताएकी छन्। अन्तर्वार्ताका क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्व परिवर्तनका सन्दर्भमा लोकतान्त्रिक अभ्याससम्ममै पुग्न परे पनि त्यसलाई स्वीकार स्वाभाविक रूपमा लिनुपर्ने बताएकी छन्। केपी शर्मा ओली सहकर्मी हो, साथी हो, सहयोद्धा हो, एउटै उद्देश्य र लक्ष्य पूरा गर्नका लागि। तर लोकतान्त्रिक प्रक्रियामा सामेल भएपछि कहिलेकाहीँ समकालीन साथीहरूको बीचमा पनि प्रतिस्पर्धा हुन्छ, विद्यादेवी भण्डारीले भनिन्। यसलाई स्वाभाविक रूपमा लिनुपर्ने उनले बताएकी छन्। दर्शक महानुभावहरू, पार्टी अध्यक्षको रूपमा तपाईँले हाँक्नुहुने हो भन्ने जवाबमा तपाईँले भनेको कुरा सत्यता छ भनिन्। उनले 11औं महाधिवेशन तोकिएको छैन, त्यसैले अहिले नै मैले कुरा कुन पदमा भनेर नभनौँ। तर दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आफ्नो पुनरागमन नेकपा एमालेको नेतृत्व लिनकै लागि भएको बताइन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूले यो कुरा भनिसकेको र पार्टी सदस्यता लिइसकेको उनको दावी छ। सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि आम सञ्चार माध्यममा पहिलो पटक बिहिबार एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै उनले भनिन्, आफू नेकपा एमालेको अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किएको समेत बताएकी छन्।